तपाईँहरू पनि खड्का गाउँ कलङ्कीतिर हुनुहुन्छ भने don't forget to visit our clinic हैन।
आज हो दसैँको चौथो दिन 9 गते। अब एकैचोटि खुर्कोटतिर गएर रोक्न पाएँ भने अनि नरोक्ने ठाउँ छ, धुलै धुलो छ। त्यो लाइक लास्ट इयर जुन बाढीले बाटो बिग्रेको थियो त्यसपछि बाटो बनेकै छैन। अनि यति धेरै बाइक र गाडी छ कि छुट्टै भाइब्स छ यार यहाँ। यहाँदेखि खुर्कोट चाहिँ ठ्याक्कै 16 किलोमिटर। जय श्री सेती देवी माता। ल डगाउँ।
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। टाइम चाहिँ 10:55 भएको छ अनि म चाहिँ पुरै रेडी भएर अहिले क्लिनिकमा बसिरहेको छु। अब विदिन 5 to 10 minutes म निस्किँदैछु आफ्नो घरतिर, from Kathmandu up to Janakpur है। गाउँ जान्छु फर्स्टमा अनि फेस्टिभलको टाइम छ, एकदमै भयङ्कर मेलाहरू लागेको छ जनकपुरतिर। सो तपाईँहरूलाई यही ब्लग मार्फत I want to wish you all a very happy Dashain, Tihar and Chhath है। यो ब्लग अलिक ढिलो पनि हुनसक्छ, I don't know म कहिले एडिट गर्न भ्याउँछु। सो यस गाइज, सबै फेस्टिभलहरू चाहिँ सेफली मनाउनु होला, फ्यामिलीसँगै बसेर मनाउनु होला, एन्जोय गर्नुहोस्। And guys yes, enjoy the remaining part of the vlog. हामी बाइकमा जान्छौँ, मस्त राइड गर्दै जान्छौँ अनि सिन्धुलीको बाटोहरू के कस्तो छ सबै अपडेट पनि यही ब्लगमा आउँछ। सो लास्टसम्म हेर्नु होला। Stay tuned, have a good day. म चाहिँ अहिले इमर्जेन्सी हेल्थ केयर सेन्टरको यो डक्टरको क्याबिनमा बसिराखेको छु है, इन्ट्रो बनाउँदैछु। अनि बाहिरको माहौल समथिङ यस्तो छ, you can C. पछाडि मेरो बाइक रेडी छ होइन। अनि यो चाहिँ हाम्रो इमर्जेन्सी हेल्थ केयर सेन्टरको प्रिमिसेस भनौँ होइन, दामी छ है। तपाईँहरू पनि खड्का गाउँ कलङ्कीतिर हुनुहुन्छ भने don't forget to visit our clinic होइन।
सक्छ नि होइन, यसलाई बिचमा राख होइन, यो बेन्च यस्तो गर त, यस्तो बाइक घुमाउनु पर्यो। अल सेट टु गो। म राइडिङ ज्याकेट लगाइदिएको छु होइन, अरू बेला लाउनै पाउँदैन क्या, त्यसो लङ राइडमा लाउँ सेफ पनि हुन्छ नि त। ल let's go. म र आलोक बाइकमा बसिसकेका छौँ, सुषमालाई बाई बाई भनिसकियो। र अब सरासर टाइम चाहिँ गाइस 11:24 भएको छ एकर्डिङ टु this clock. अनि यस मोस्ट प्रोभाब्ली आज यो बाइकको 10,000 किलोमिटर पनि कम्प्लिट हुन्छ। 9,772 किलोमिटर छ अहिले। यहाँदेखि अराउन्ड 210-20 किलोमिटर जति राइड गर्नुपर्छ घरसम्मै पुग्नलाई। अब यहाँबाट चाहिँ राइट लागेर रिङ रोडै रिङ रोड जाउँ। फर्स्टमा कोटेश्वर पुग्छु, त्यहाँदेखि चाहिँ धुलीखेल, अनि त्यसपछि हामी फाइनली फर्मली स्टार्ट गर्छौँ हाम्रो राइड बिपी हाइवेमा है। जतिजना पनि अब मुगलिन हुँदै चितवनको बाटोहरू ट्राभल गर्नुभएको छ उहाँहरूलाई यो पालि अलिकति अप्ठ्यारो पऱ्यो यार, लाइक पहिरो गएको गइ थियो होइन, बाटो चाहिँ बन्द हुने खुल्ने अनि एकदमै धेरै जाम हुने समस्याहरू भइराखेको थियो। अनि बिपी हाइवे let's hope सबै कुरो ठिकै होला होइन। र जे होस् गाह्रो साह्रो गरेर घरसम्म पुग्नु भएको छ भनेपछि सेफली दसैँ मनाउनु होला आफ्नो फ्यामिली मेम्बरसँग। हामी चाहिँ सिन्धुलीको बाटो जान्छौँ, त्यो बाटो पनि लास्ट इयर पुरै बाढीले बगाएको थियो नि त, त्यो कन्स्ट्रक्सन हुन त सकेको छैन, बट स्टिल it's open होइन, बोथ the ways जाने आउने काम चाहिँ जारी छ। उफ, जाममा बस्नु पऱ्यो भने त यस्तो गर्मी हुँदो रहेछ यार। धुलीखेलसम्म पुग्न पाएपछि अलि फ्रिली जान पाइन्थ्यो कि, तैपनि हाइवेतिर पनि जाम होला सायद होइन। आज हो दसैँको चौथो दिन 9 गते। सो अहिले चाहिँ अलमोस्ट काठमाडौँ प्याक नै छ, बट बिस्तारै अबको 2-3 दिनभित्र चाहिँ लगभग सुनसान हुन्छ क्या। राइटतिरको बाटो चाहिँ पिच भइसकेको रहेछ। तल चाहिँ गाइज यस्तो छ, बनेपातिरको बाटो चाहिँ जुन बन्दै थियो अझै पनि कम्प्लिट चाहिँ भइसकेको छैन, you can C. अनि मलाई यहाँ बनेपासम्म आउनै लगभग 1 घन्टा हुन लागिसक्यो। धुलीखेलतिर पुगेर यसो एकछिन रोकेर हल्का पानी खानुपर्छ, अनि त्यसपछि फेरि हामी सरासर। Alright, so guys finally welcome to Dhulikhel. र यहाँदेखि हामी लिन्छौँ डाइभर्जन, यहाँदेखि हाम्रो घर जाने बाटो मस्त। Let's take a short water break, यही ठाउँमा रोकिदिउँ। ओर्ला आलोक, एकछिन रेस्ट गरौँ, ठिक छ।
ब्याग नै खोल्ला एकछिन। यस्तो गर्मी त्यस्तै छ।
A few inches later.
पापा घुमाउँदा के ठाउँ पनि थाहा छैन गाइस, नेपाल थोक आउनु लाग्छ होइन। यस्तो गाह्रो भयो एकछिन, लाइक मलाई आफै बाइक कुदाउनै सकिनँ। रोक्छु भनेको त यार यस्तो मरुभूमि जस्तो छ यार बाटो त अहिले। ल ब्याग बिस्तारै बोकेर आउँदा तलसम्म, अनि नरोक्ने ठाउँ छ, धुलै धुलो छ। त्यो लाइक लास्ट इयर जुन बाढीले बाटो बिग्रेको थियो त्यसपछि बाटो बनेकै छैन। अनि यति धेरै बाइक र गाडी छ कि हेरेर आऊ है। And you guys can see the condition of motorcycle. धुलो त भाइजरभरि, बाइकभरि, ज्याकेटभरि नै छ। सी ए माछा मार्दै हुनुहुन्छ दाइहरूले। बस बस, अब कहीँ रोकेर चिया खाजा खानुपर्छ, खुर्कोटतिर रोक्नुपर्छ सिधै। अब मिल्यो भने मस्त चिया नि खाने, खाजा नि खाने, रेस्ट पनि गर्ने हो। अनि जाउँला, बाई बाई साथीहरू। भयो भयो ल। सो मङ्गलटार कटेर नेपाल थोक आउन लागेको छ। अनि 10 मिनट जस्तो हामी चाहिँ नसकेर बाटोमै बाइक रोकेर एकछिन त्यो घाँसमा बसियो यार। अलिकति एनर्जी चाहिँ लोड गरिरहेको छौँ। Let's see एक घन्टामा एटलिस्ट कहाँ पुगिन्छ। अब एकैचोटि खुर्कोटतिर गएर रोक्न पाएँ भने आनन्द हुन्थ्यो, किनभने त्यसपछि उताको बाटो पनि राम्रो छ अनि बिस्तारै गइन्छ। फेरि यो बाइकको अलि सिट साह्रो छ कि पछाडि बस्नेलाई पनि राइडरलाई पनि। सो लङ टुरमा चाहिँ ब्याक दुख्ने चाहिँ पक्का नै हो। सिनो बाटो सबै यस्तै छ यार। यो बिपी हाइवे कस्तो बवाल थियो होइन, लाइक नेपालकै बेस्ट हाइवे लाग्थ्यो क्या मलाई, मजा आउने घर जान आउन। तर गाइस यो बाढीले यस्तो नराम्रोसँगले यसलाई असर पारेको छ कि यो बनाउन पनि वर्षौँ वर्ष लाग्छ अब फेरि, किनभने एकदमै ठुलो क्षति भएको छ होइन। अब नेपाल सरकारको त्यही त हो नि होइन, बजेट भन्यो के भन्यो, आर्थिक वर्ष भन्यो, यो वर्ष भन्यो, अर्को वर्ष भन्यो होइन। अनि पहिरो सम्भावित क्षेत्र पनि लेखेर बोर्ड झुन्ड्याइराखेको छ। You can C like यस्तै छ क्या बाटो, धुलीखेलबाट कट्ने बित्तिकै एकछिन राम्रो छ, त्यसपछि यस्तै छ। अब यो कहाँसम्म छ भन्ने कुरा हो। यसलाई बिचमा पार है आलोक ब्यागलाई। जे होस् मलाई एउटा आनन्द के छ भने पछाडि भाइले एउटा ब्याग बोकेको छ सानो उसको, अनि मेरो चाहिँ बिचमा राखेर उसले समाइदिइराखेको छ नि त। So guys Nepal Thok 6 kilometer from here. Let's keep going like this. यो पुल पनि यो ठाउँमा मलाई एकदमै आइकोनिकै लाग्छ क्या, लाइक निलो कलरको है, यो दुईवटा पिलर दुवैतिर दामी देखाएको छ। सी बाटो चाहिँ लास्ट नै अफरोड भयो के के भयो, बाटो यस्तै छ, राम्रोसँग बस, अरू के भन्नु। आमामा अझै 110 किलोमिटर छ यार बर्दिवास। मैले आज बाइक कुदाएकै रहेनछु क्या, जामै जाम थियो काठमाडौँमा हुँदा। 110 भनेपछि टाइम त लाग्दैन अब, ठिकै छ। आफ्नै बाटो हो, आफ्नै घर जाने हो गाइस। साँझसम्म बेलुकासम्म 7-8 कति बज्छ मतलब भएन, जे होस् आरामले जाने हो। अहिले चाहिँ 2:27 भएको छ। हुर्र क्या मजा आयो। यो सम्म बाङ्गो हुन थालिसक्यो त के हो पारा यसको टाइट गर्नुपर्छ I guess. अब त्यो टुटेको फुटेको बाटोहरू त्यहीसम्म छ कि जस्तो लाग्यो, सक्यो। अब यहाँदेखि मूलकोट खुर्कोट के के आउँछ होइन, अनि बाटो चाहिँ बाढीले बगाएको छैन अब माथि। Let's hope so होइन। यस फाइनली मूलकोटको यो माथि ऐनै ऐना भएको ठाउँमा यहाँ माता सेती देवीको मन्दिर पनि छ अगाडि। सो यो चाहिँ एकदमै युनिक ठाउँ, एकदमै पवित्र ठाउँ पनि हो गाइस होइन। ल दर्शन गरौँ अनि त्यसपछि यस छुट्टै भाइब्स छ यार यहाँ।
यहाँदेखि खुर्कोट चाहिँ ठ्याक्कै 16 किलोमिटर। जय श्री सेती देवी माता। ल डगौँ। लाइक एभ्री सिङ्गल टाइम यहाँ आउँदाखेरि नि त्यो ऐनाको चाहिँ एरिया बढ्दै बढ्दै गएको हुन्छ। एकचोटि आउँदा यहाँसम्म छ भने अर्कोचोटि अलिक पर पुगेको हुन्छ होइन, दुवैतिर। लाइक अहिले चाहिँ यहाँसम्म आएको छ भनौँ न। ओए 10 वर्ष नै भइसक्यो यो बाटो म ओहोरदोहोर गरेको, ट्राभल गरेको। सुरुको 2-3 वर्ष चाहिँ हाइएसहरूमा गइयो, अनि त्यसपछि बाइकमा आउनु थालेको नि 7-8 वर्षभन्दा बेसी भइसक्यो गाइज होइन। सो एकदमै युज टु भइसकेको छ यो हाइवेमा, but still it's very risky होइन। एकदमै केयरफुल भएर चाहिँ राइड गर्नुपर्छ, ड्राइभ गर्नुपर्छ, किनभने बाटो साँघुरो छ अनि घुम्ती नै घुम्ती छ, बाइकहरू गाडीहरूको स्पिड हुन्छ आफ्नै होइन फेरि। अनि एकदमै त्यो ब्लाइन्ड पोइन्टहरू धेरै छ क्या, लाइक ब्लाइन्ड ओभरटेक गर्न चाहिँ कति ठाउँमा चाहिँ अब हुन्छ नि ब्लाइन्ड ओभरटेकै गरौँ जस्तो लाग्छ होइन, तर पेसेन्टली वेट गर्न पर्दो रहेछ होइन, फर लाइक सेफ्टी भनौँ न। जस्तै अब यहाँ केही देखाएको छैन नि त, सिधै गयो भने उताबाट स्वाट्टै आइदिन्छ क्या फेरि अर्को गाडी, त्यही भएर एकछिन वेट गर्ने। अनि जब everything looks clear like this.
Alright, so guys finally हामी खुर्कोट आइपुगेका छौँ। यस्तो थाकियो कि लाइक बस्दा बस्दा त है, गर्मी त्यस्तै छ। आरामले आधा एक घन्टा बस्छौँ, खाजा खान्छौँ अनि चिया सिया खाएर आरामले निस्किने। यहाँदेखि अब बर्दिवास भनेको 70-75 किलोमिटर छ। So yes will reach on time. So हाम्रो फर्स्ट खाजा आइपुगेको छ, चिकन खाजा सेट मगाएको, कोक पनि छ। ल केटा सुरु गर, चम्चा लिएर आऊ। फाइनली मोमो नि आएको छ, चिकन मोमो त हो नि होला है।
Alright, so झन्डै 50 मिनट चाहिँ बिताइयो खुर्कोटमा, खाजा खाएपछि पुग्यो। अब चिया खाने प्लान क्यान्सल, किन भन्दाखेरि फेरि 1-1.5 घन्टापछि ब्रेक चाहिन्छ। ठ्याक्कै मिलाएर दुइटै काम गर्नुपर्छ। Rest with चिया after 1 hour, let's say 1.5 hour. यो काष्ठमण्डप भन्ने खानाहरू चाहिँ झन् मिठो हुन्छ, खाजाभन्दा नि खाना मिठो हुन्छ है, तर यो खाजा खाने टाइम पऱ्यो। सो प्रायः म यतै रोक्छु है, खाजा अरू खाना खानु पऱ्यो भने यतै रोक्ने, चिया पनि मिठो पाउँछ है। Let's go. हेत्तेरिका बाइक चाहिँ घाममा फेरि तातिएर। सो यहाँ लेखिरह होला सिन्धुली गढी 19 किलोमिटर पछि। सो अब सिन्धुली नै सिन्धुली आउँछ, सिन्धुली गढी, सिन्धुली माडी होइन, सेल्फी डाँडा होइन।
टाइम चाहिँ 5:11 भयो, तर गर्मी भने अझै उस्तै छ यार, गर्मी चाहिँ कम नहुने यार है। तेरिका यो राइडिङ ज्याकेट लाउने आइडिया चाहिँ अलिक ब्याड भएछ मेरो। सो अब अलमोस्ट हामी पुग्छौँ।
के गर्नु?
1730 गर्नु न। के हो फ्युल रेन्ज चाहिँ सिधै 460 पुग्यो। ए ब्याग समात न केटा, कति 10.85। लो फ्युलमा धेरै चलाइदिएको छ यार, झन्डै 11 लिटर फ्युल त गयो।